शिव पार्वती जस्तो बनेर हिँड्नु भएको के हो खासमा कुरो?
अहिले चाहिँ अब साउनको महिना पनि छ, त्यही भएर अब हामी चाहिँ कैलाशबाट यसो घुम्दै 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 गर्दै आउँदाखेरि हामी चाहिँ अहिले एक्टिङ स्टारमा आइपुगेको छौँ।
हजुर। हजुर। हो, उहाँले भने सही हो। कैलाशबाट आउनुभयो हजुरहरू?
हजुर, अहिले व्रतको यो माहौलमा चाहिँ शिवजीलाई मैले कतिसम्म तपस्या गरेर पाएँ, त्यही कुरा चाहिँ आज एक्टिङ स्टारको मञ्चमा चाहिँ हामीले देखाउन खोजिरहेको थियौँ।
हजुर।
अनि सँगै आइपुग्यौँ यहाँ।
र तपाईँहरूलाई पनि अब शिव पार्वती चाहिँ कसरी यहाँसम्म आए भन्ने कुराहरू र यो साउनको तिजको चिजहरूको बारेमा बुझ्न मन छ, कसरी तिजमा त्यसको बारेमा चाहिँ हजुरहरू चाहिँ एक्टिङ स्टार हेर्नु होला है त।
पार्वती बन्नलाई चाहिँ कति टाइम लाग्यो हजुरलाई?
पार्वती बन्न सायद त्यति धेरै समय चाहिँ लागेन, किनकि हरेक महिला, हरेक आमा महिलाको मनभित्र आफूभित्र चाहिँ एउटा पार्वती लुकेकै हुन्छ। अनि त्यही पार्वतीलाई निहाल्दै, त्यही पार्वतीलाई खोज्दै समय बिस्तारै दिँदै आएँ, बने। हाम्रो अब यही साउनको महिना छ, अनि साउनको महिनामा कति कठिन तपस्या, कति कठिन व्रत बसेर सबै महिलाहरूले एउटा राम्रो श्रीमान शिव जस्तै पाऊँ भन्ने पनि हुन्छ एउटा सोच। अनि त्यसलाई चाहिँ एउटा कतै प्रस्तुति गरौँ कि केही उत्साह मिल्छ कि भनेर चाहिँ हामीले चाहिँ ल शिव पार्वती बनौँ भन्ने सोच आएको।
शिवमा चाहिँ शून्यता छ र शून्यता भनेकै धेरै ठुलो पावरफुल चिज हो जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही भएर चाहिँ अब पार्वतीले तपस्या गरेर होइन शिवलाई जसरी पाउनुभयो त्यसरी नै चाहिँ हरेक हाम्रो हिन्दू महिलाहरू चाहिँ शिव जस्तो पति पाउन चाहन्छन् जस्तो लाग्छ। तर म यो क्यारेक्टरभन्दा बाहिर चाहिँ खासै राम्रो पति बन्ने लायकको छु जस्तो चाहिँ मलाई लाग्दैन।
मलाई चाहिँ के लाग्छ भने जस्तो शिवजीले पनि पार्वतीको लागि पार्वतीको नयाँ रूप धारण हुने जेलसम्म चाहिँ 1000 वर्ष कुर्नु भएको थियो अरे कि, त्यो पेसेन्स चाहिँ शिवजीमा थियो नि त, त्यही पेसेन्स पार्वतीले पनि प्रुभ गर्नुभएको हो। अनि एउटा हस्बेन्डमा हुने क्वालिटी भनौँ न, शिवजी जस्तै पेसेन्स अनि उसलाई एकअर्कालाई बुझ्ने खालको भइदियो हुन्छ भन्ने चाहना हुन्छ सबै केटीमा। जस्तो मेरोमा पनि त्यस्तै छ, आफ्नो हस्बेन्ड आफ्नो पार्टनर कोही अन्डरस्ट्यान्डिङ भइदियो हुन्थ्यो, मलाई बुझ्दै हुन्थ्यो, मलाई कुर्दै हुन्थ्यो जस्तो लाग्छ। अनि सायद त्यही भएर चाहिँ हामीले उहाँलाई एउटा रोल लिएर रोल मोडल जस्तो मानेका छौँ।
यो क्यारेक्टरमा त पार्वती बन्नुभयो होइन, अनि रियलमा चाहिँ साउन छ, अनि शिव जस्तो पति पाऊँ भनेर व्रत बस्नु भएको छ कि छैन?
हजुर, त्यो चाहिँ अलिक छैन, किन मलाई चाहिँ त्यसको चाहिँ खासै नि हेल्थ इस्यु नै छ। मैले एक वर्ष चाहिँ मैले ट्राई गरेको थिएँ, अनि मलाई एकदमै ब्लड प्रेसर लो भएर चाहिँ अलिकति गाह्रो भएको थियो। अनि त्यही भएर अहिले चाहिँ मैले अटेम्प्ट गर्न चाहिँ गाह्रो मानिरहेको छु भनौँ। जजहरूले चाहिँ मेरो आवाजमा कम्प्लिमेन्ट गर्नुभयो, अनि अर्को चाहिँ जे होस् पार्वती जस्तो त्यो सफ्टनेस, त्यो स्टिलनेस थियो तिमीमा भनेर भन्नुभयो मलाई चाहिँ।
हजुरलाई के भन्नुभयो जजहरूले?
एकदम आजको चाहिँ अब अहिलेसम्मको पर्फर्मेन्स एक्टिङ स्टारको अहिलेसम्मको जति पनि एपिसोडहरूमा मैले पर्फर्म गरेँ अनि आजको हाम्रो दुईजनाकै एकदम राम्रो कम्प्लिमेन्ट्री आइरहेको थियो अनि जजहरूले एकदम खुसी हुनुभयो। यदि जजहरूलाई आजको डेको पर्फर्म राम्रो लाग्यो र एक्टिङ स्टारको स्टार अफ the week पाएँ भने त म त खुसी नै हुनेछु। अनि नबिनाजीले भने जस्तै अघि जुन कुराहरू थियो नि, जस्तो हेल्थ इस्युको कुराहरू, अनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि सबैजनालाई अहिले जति पनि तिजको व्रत बसिराख्नु भएको छ नेपाली नारीहरू, उहाँहरूलाई पनि यदि तपाईँहरूसँग हेल्थ इस्यु छ, तपाईँहरूलाई एकदमै गाह्रो हुन्छ भने चाहिँ मनभित्रदेखि चाहिँ तपाईँले चाहिँ व्रत बस्नुभयो भने सायद व्रत बसिराख्नु पर्दैन होला। आफ्नो हेल्थलाई पनि ख्याल गरेर शिवको व्रत बस्नु होला। सबैजनालाई साउनको त्यसै गरी तिजको शुभकामना।
अहिलेसम्म चाहिँ यो यात्रा एकदमै रमाइलो, एकदमै धेरै कुराहरू एक्सपिरियन्स गर्न पाइरहेको छु। अब जस्तो आज नै हेर्नु न, पार्वती र शिवजीको एउटा कथा हामीले हजुरहरूको अगाडि ल्याउन पाइरहेको छौँ। मैले झन् अझै डिफ्रेन्ट क्यारेक्टर्सहरू पोर्ट्रे गर्न पाइरहेको छु, अनि त्यो भनेको यो मञ्चले गर्दा हो। अनि यो मञ्चको कथाहरू अझै हेरिदिनु होला, एक्टिङ स्टारलाई फलो गर्नु होला, अनि नबिनालाई पनि फलो गर्नु होला, रेवाललाई पनि फलो गर्नु होला, माया गरिदिनु। अबको यो यात्रा कस्तो हुन्छ के हुन्छ थाहा छैन। अब खास भन्नुपर्दा हजुरहरूकै हातमा छ, हजुरहरूले कहाँ कहाँसम्म हामीलाई डोराउनुहुन्छ त्यहीँ त्यहीँसम्म हामी पुग्छौँ। अनि माया गरिदिनु होला, अझै यस्तै मिठा कथाहरू ल्याउन पाऊँ।
हस्, धन्यवाद है।
सबैजनाले भोट गरिदिनु होला है त।
हस्। हाम्रो अब यही साउनको महिना छ, अनि साउनको महिनामा कति कठिन तपस्या, कति कठिन व्रत बसेर सबै महिलाहरूले एउटा राम्रो श्रीमान शिव जस्तै पाऊँ भन्ने पनि हुन्छ एउटा सोच, अनि त्यसलाई चाहिँ एउटा कतै प्रस्तुति गरौँ कि केही उत्साह मिल्छ कि भनेर चाहिँ हामीले चाहिँ ल शिव पार्वती बनौँ भन्ने सोच आएको।
शिवमा चाहिँ शून्यता छ र शून्यता भनेकै धेरै ठुलो पावरफुल चिज हो जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही भएर चाहिँ अब पार्वतीले तपस्या गरेर होइन शिवलाई जसरी पाउनुभयो त्यसरी नै चाहिँ हरेक हाम्रो हिन्दू महिलाहरू चाहिँ शिव जस्तो पति पाउन चाहन्छन् जस्तो लाग्छ। तर म यो क्यारेक्टरभन्दा बाहिर चाहिँ खासै राम्रो पति बन्ने लायकको छु जस्तो चाहिँ मलाई लाग्दैन।
मलाई चाहिँ के लाग्छ भने जस्तो शिवजीले पनि पार्वतीको लागि पार्वतीको नयाँ रूप धारण हुने जेलसम्म चाहिँ 1000 वर्ष कुर्नु भएको थियो अरे कि, त्यो पेसेन्स चाहिँ शिवजीमा थियो नि त, त्यही पेसेन्स पार्वतीले पनि प्रुभ गर्नुभएको हो। अनि एउटा हस्बेन्डमा हुने क्वालिटी भनौँ न, शिवजी जस्तै पेसेन्स अनि उसलाई एकअर्कालाई बुझ्ने खालको भइदियो हुन्छ भन्ने चाहना हुन्छ सबै केटीमा। जस्तो मेरोमा पनि त्यस्तै छ, आफ्नो हस्बेन्ड आफ्नो पार्टनर कोही अन्डरस्ट्यान्डिङ भइदियो हुन्थ्यो, मलाई बुझ्दै हुन्थ्यो, मलाई कुर्दै हुन्थ्यो जस्तो लाग्छ। अनि सायद त्यही भएर चाहिँ हामीले उहाँलाई एउटा रोल लिएर रोल मोडल जस्तो मानेका छौँ।
यो क्यारेक्टरमा त पार्वती बन्नुभयो होइन, अनि रियलमा चाहिँ साउन छ, अनि शिव जस्तो पति पाऊँ भनेर व्रत बस्नु भएको छ कि छैन?
हजुर, त्यो चाहिँ अलिक छैन, किन मलाई चाहिँ त्यसको चाहिँ खासै नि हेल्थ इस्यु नै छ। मैले एक वर्ष चाहिँ मैले ट्राई गरेको थिएँ अनि मलाई एकदमै ब्लड प्रेसर लो भएर चाहिँ अलिकति गाह्रो भएको थियो, अनि त्यही भएर अहिले चाहिँ मैले अटेम्प्ट गर्न चाहिँ गाह्रो मानिरहेको छु भनौँ। जजहरूले चाहिँ मेरो आवाजमा कम्प्लिमेन्ट गर्नुभयो, अनि अर्को चाहिँ जे होस् पार्वती जस्तो त्यो सफ्टनेस, त्यो स्टिलनेस थियो तिमीमा भनेर भन्नुभयो मलाई चाहिँ।
हजुरलाई के भन्नुभयो जजहरूले?
एकदम आजको चाहिँ अब अहिलेसम्मको पर्फर्मेन्स एक्टिङ स्टारको अहिलेसम्मको जति पनि एपिसोडहरूमा मैले पर्फर्म गरेँ अनि आजको हाम्रो दुईजनाकै एकदम राम्रो कम्प्लिमेन्ट्री आइरहेको थियो अनि जजहरूले एकदम खुसी हुनुभयो। यदि जजहरूलाई आजको डेको पर्फर्म राम्रो लाग्यो र एक्टिङ स्टारको स्टार अफ the week पाएँ भने त म त खुसी नै हुनेछु। अनि नबिनाजीले भने जस्तै अघि जुन कुराहरू थियो नि, जस्तो हेल्थ इस्युको कुराहरू, अनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि सबैजनालाई अहिले जति पनि तिजको व्रत बसिराख्नु भएको छ नेपाली नारीहरू, उहाँहरूलाई पनि यदि तपाईँहरूसँग हेल्थ इस्यु छ, तपाईँहरूलाई एकदमै गाह्रो हुन्छ भने चाहिँ मनभित्रदेखि चाहिँ तपाईँले चाहिँ व्रत बस्नुभयो भने सायद व्रत बसिराख्नु पर्दैन होला। आफ्नो हेल्थलाई पनि ख्याल गरेर शिवको व्रत बस्नु होला। सबैजनालाई साउनको त्यसै गरी तिजको शुभकामना।